2074 असोज 24 गते राति विश्वकप छनौट दक्षिण अमेरिकाका 10 राष्ट्रहरू बीचको प्रतिस्पर्धापछि शीर्ष 4 टोलीहरू रसिया विश्वकपमा स्थान निश्चित गर्न पुगेका थिए। छनौटको अन्तिम खेलसम्म आइपुग्दा ब्राजिल, उरुग्वे र कोलम्बियाले स्थान बनाइसकेका थिए भने चिली तेस्रो स्थान र अर्जेन्टिना छैटौं स्थानमा थियो। समीकरण यस्तो बन्यो कि विश्वकपमा छनौट हुने अर्जेन्टिनाले यता अन्तिम खेलमा इक्वेटरलाई पराजित गर्नुपर्ने थियो भने उता सोही रात हुने अर्को खेलमा ब्राजिलले तेस्रो स्थानमा रहेको चिलीलाई पराजित गर्नुपर्ने थियो। अर्जेन्टिनाले पछिल्ला 4 मध्ये 3 मा बराबरी र एक खेलमा मात्रै जितको नतिजा निकाल्न सकेको थियो। यता चिलीले भने पछिल्ला 4 मध्ये 2 मा जित र 2 मा बराबरीको नतिजा निकालेको थियो। धेरैले अघिल्लो विश्वकपको उपविजेता अर्जेन्टिना विश्वकपमा पुग्नेमा शङ्का व्यक्त गरिरहँदा लियोनल मेसीले ह्याट्रिक गर्दै इक्वेटर विरुद्ध उसकै घरेलु मैदानमा अर्जेन्टिनालाई शानदार जित दिलाए। उता ब्राजिलले पनि चिलीलाई पराजित गरेपछि छैटौं स्थानको अर्जेन्टिना एकै रातमा तेस्रो स्थानमा उक्लँदै विश्वकपमा छैटौं छनौट भयो। तेस्रो स्थानको चिली छैटौंमा पुग्दै विश्वकपमा छनौट हुन सकेन। घरेलु मैदानमा सुरुवाती 1 मिनेट नबित्दै रोमरियो इबराले गोल गर्दै इक्वेटरका सुरुवाती अग्रता दिँदै अर्जेन्टिनामाथि दबाव थपेका थिए। खेलको सुरुमै 1-0 गोल अन्तर्गत पछि परेको अवस्थालाई उल्टाउँदै मेस्सीले ह्याट्रिक गरेका थिए। खेलको 12औं मिनेटमा डी मारियाले दिएको पासमा मेस्सीले गोल खेललाई बराबरीमा फर्काए। 22औं मिनेटमा डी बक्स नजिकैबाट र 62औं मिनेटमा 35 यार्ड टाढाबाट मेस्सीले प्रहार गरेको सट गोलमा परिणत भएपछि अर्जेन्टिना सङ्घर्षपूर्ण यात्रा गर्दै विश्वकपमा छनौट भएको थियो। यता सोही राति युरोप छनौट अन्तर्गत समूह बीको शीर्ष स्थानमा रहेको स्विजरल्यान्डलाई पराजित गर्दै क्रिस्टियानो रोनाल्डोको टोली पोर्चुगलले समूह विजेता बन्दै विश्वकपमा स्थान बनाएको थियो। स्विजरल्यान्ड विरुद्ध बराबरी तथा पराजयले प्लेअफ खेल्नुपर्ने अवस्थालाई टार्दै 2-0 ले जित हात पार्दै पोर्चुगलले विश्वकपमा सिधै छानिएको थियो। स्विजरल्यान्डबाट एक गोल आत्मघाती उपहार पाएको पोर्चुगलका लागि भ्यालेन्टे सिल्भाले एक गोल गरेका थिए। यसरी एकै दिन 21औं शताब्दीका दुई महान खेलाडीहरूले विश्वकपमा स्थान सुरक्षित गरेका थिए। एकै दिन विश्वकपमा स्थान बनाएका यी स्टारहरू फिफा विश्वकप फुटबलमा एकै दिन घर फर्किएका छन्। अन्तिम 16मा शनिबार फ्रान्ससँग 4-3 गोल अन्तर्गतले पराजित हुँदै सुरुमा मेस्सीको अर्जेन्टिना र लगत्तै भएको अर्को खेलमा उरुग्वेसँग 2-1 को पराजय बेहोर्दै विश्वकपबाट बाहिरिए। यता अर्को संयोग के रह्यो भने करियरको लगभग अन्त्यमा पुगेका यी दुई स्टार खेलाडीहरूले विश्वकपको नकआउट चरणमा लामो समय खेले पनि गोल गर्न सकेनन्। रोनाल्डोले नकआउट चरणमा 6 खेल खेले, 514 मिनेट बिताए र पोस्टमा 25 सट प्रहार गरे, तर पनि गोल गर्न सकेनन्। मेस्सीले नकआउट चरणमा 8 खेल खेले, 756 मिनेट मैदानमा बिताए र 23 सट प्रहार गरे पनि गोल हुन सकेन। यस विश्वकपमा भने रोनाल्डोको नाममा ह्याट्रिक सहित 4 गोल तथा मेस्सीको नाममा 1 गोल दर्ता भएको छ।